शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा 2081 कार्तिक 1 गतेबाट गेटा अस्पताल सञ्चालित छ। हाल अस्तित्वमा रहेको गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समिति मार्फत शिक्षा मन्त्रालयले अस्पताल सञ्चालन गर्न 6वटा भवन हस्तान्तरण गरेको थियो। मन्त्रालयले अस्पताल भवन, कुरुवा भवन, विद्युत भवन, शवगृह, अक्सिजन प्लान्ट, चमेना गृह र लाउन्ड्री भवन हस्तान्तरण गरेको हो। अस्पताल सञ्चालनका लागि अति आवश्यक पर्ने चिकित्सक आवासीय भवन हस्तान्तरण नगरिँदा सेवा प्रवाहमा समस्या भएको बताउँदै गेटा अस्पतालका सूचना अधिकारी नयन सिंह कार्की।
चिकित्सक नर्सिङ जनशक्ति बस्नको लागि आवास गृह नभएपछि हामी अस्पताल सञ्चालन गर्नको लागि असाध्यै कठिन हुन्छ। अनि पब्लिकबाट आउने गुनासो यत्रो भित्र घर हुँदा हुँदै पनि पटक पटक हामीले त्यही प्रश्नको सामना गर्नु परिरहेछ, तपाईँहरू भाडामा बाहिर बसिराख्नु
गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्न 6 अर्बको लागतमा भौतिक पूर्वाधार निर्माण गरिएको छ। निर्माण भएका पूर्वाधार अहिले प्रयोगविहीन छन्। 600 शय्या क्षमताको अस्पताल भवन र थप 5 भवन अस्पताललाई प्रयोग गर्न दिइए पनि आवासीय भवन नदिँदा अस्पतालले निर्देशक सहितका चिकित्सकका लागि अन्यत्रै घर भाडामा लिनु परेको छ। गेटा अस्पतालले मासिक 1,20,300 रुपैयाँ भाडा बापत तिरिरहेको छ।
घर भाडामा लिएको छ। त्यसको लागि हामीले लगभग 1,20,300 जति मासिक रूपमा भाडा उपलब्ध गराउँछौँ।
सरकारले गेटामा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्न ऐन निर्माण गरेको छ। उक्त ऐन साउन 1 गतेदेखि लागू समेत भएको छ। शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय बीचको आपसी मतभेदले चिकित्सक आवासीय भवन हस्तान्तरण नभएको अनुमान गरिएको छ। दुई मन्त्रालयबीच तालमेल नमिल्दा समस्या भएको बताउँछन् सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह।
यो विश्वविद्यालय स्वास्थ्य मन्त्रालयले यसमा आफ्नो भूमिका निर्वाह गर्ने, शिक्षा मन्त्रालयले भन्ने कुरा अहिले पनि एक किसिमको डिबेट विषय रह्यो। अहिले पनि के रह्यो भन्नुहुन्छ भने अहिले पनि त्यहाँ डाक्टरहरू हुनुहुन्छ गेटामा, उहाँहरूले त्यो भित्रको आवास प्रयोग गर्न पाउनु पर्यो। आवासको लागि शिक्षा मन्त्रालयमा लेख्दाखेरि उसले अनुमति नदिएको अवस्था त्यहाँ छ।
स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालय बीच भवन हस्तान्तरणमा कुरा नमिले पनि सरोकारवाला पक्षले भने प्रभावकारी ढंगले अस्पताल सञ्चालन गर्न र विश्वविद्यालयका पदाधिकारी यथाशीघ्र नियुक्ति गर्न माग गरेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।